नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। वैशाख 28 गते मे 11 तारिक। नेप्से आज राम्रै अङ्कले बढ्यो, 38.19 अङ्क बढ्दै 2783.85 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.39% बढेको देखिन्छ आजको दिनमा नेप्से। र आज बेलुका 4 बजे सायद यो भिडियो र सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने टाइम सँगसँगै हुन सक्छ। 4 बजेपछि सरकारले नीति तथा कार्यक्रम सम्बोधन गर्ने भनेर चाहिँ आएको छ र प्री बजेटको कुरा आएको छ, जुन कुराले गर्दाखेरि मार्केटमा सायद हलचल देखिएको हो कि जस्तो लाग्यो मलाई। र त्यो कुराले हलचल देखिएको हो भने बजार दिगो हुन्छ कि हुँदैन हेर्न बाँकी रह्यो। सरकारले रुल्स एन्ड रेगुलेसन कस्तो ल्याउँछ त्यो आधारमा थप बजार मजबुत भएर जान्छ कि अथवा क्षणिक बढ्छ, त्यो चाहिँ हेर्न बाँकी रह्यो। लागौँ अब हामी चार्टतर्फ नै। नेप्से आज 38.19 अङ्क बढ्दै गर्दा समग्रमा सबै सब इन्डेक्स चाहिँ बढेको जस्तो देखिन्छ। नेप्से जस्तै भोल्युम तुलनात्मक रूपमा हिजो अस्तिको भन्दा आज अलिकति धेरै आएको छ। 4 अर्ब 61 करोडको ट्रान्जेक्सन छ भने आरएसआई तपाईँको डे टाइम फ्रेममा 51.83 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल बन्न लागेको छ, जुन चाहिँ बनिसकेको छैन। अब सरकारले ल्याउने नीति तथा कार्यक्रम एकदमै इम्पोर्टेन्ट हो। रुल्स एन्ड रेगुलेसन राम्रो भयो भने बजार एकदमै दिगो हुन्छ। बरु अस्तिको फल अलि लामो आए पनि केही फरक परेन, तर बजारमा रुल्स चाहिँ दिगो हुनु पर्यो क्या, क्षणिक होइन कि एकदम बलियो खालको नीति हुनु पर्यो, जुन चाहिँ तपाईँको लङ रनमा एकदमै राम्रोसँगले अगाडि बढोस् बजार। र म्याक्डीबाट तपाईँको यो बेन्ड हुँदैछ, जुन चाहिँ सायद अब एक दुई दिन राम्रोसँग बढ्यो भने नेप्से तपाईँको बाइङ सिग्नल बन्न सक्छ नेप्सेमा। र नेप्से रिसेन्टली हिजो अस्ति भनेकै कुरा कपी पेस्ट भन्दा पनि फरक पर्दैन। अहिले पनि अस्तिको हप्ता जे थियो टार्गेट, त्यही टार्गेट चाहिँ अहिले पनि हाम्रो स्टिल भ्यालिड छ, जुन चाहिँ रहन गयो 2818देखि 2880। सायद यो रेन्जलाई यदि भोलिको दिनमा टच गर्न सक्छ, जुन तपाईँको बढाएको छ अस्ति गएको शुक्रबार र अहिले आज बढेको देख्दाखेरि चाहिँ सायद सरकारले ल्याउने रुल्स एन्ड रेगुलेसन राम्रै आउँछ भन्ने एक्सपेक्टेसन गरेको छु मैले चाहिँ। र एक्सपेक्ट गर्दै गर्दा टार्गेट तपाईँको 2818देखि 2879 रहनेछ। टार्गेट सेम छ नेप्सेको रिसेन्टली। र फेरि एकचोटि तपाईँको यो टार्गेट जोनलाई टच गरेर 2818देखि 2880को जोनमा एकचोटि रियाक्ट गरेर फेरि रिकरेक्सन आउन सक्छ र रिकरेक्सन आउँदै गर्दा चाहिँ तपाईँको भ्यालिड हुनसक्छ। त्यसैले यो रेन्जमा फेरि रिट्रेस गर्यो भने चाहिँ न्यू इन्ट्रीको लागि चाहिँ त्यतिखेर तपाईँले हेर्न सक्नुभयो र अहिले चाहिँ तपाईँसँग छ भने वेट गर्न सक्नुहुन्छ। नेप्सेको टार्गेट 2818देखि 2880 हो मेरो साइडबाट। सेकेन्ड टार्गेट चाहिँ 2969 हो। तर नेपालको केसमा के छ त भन्दा तपाईँले सेयर बाई गरेसँगै 2 दिन वेट गर्नुपर्ने हुन्छ। बाई गरेको डेटबाट 2 दिन नभइकन सेयर खातामा आउँदैन। 2 दिनसम्म टार्गेट मिट गरेर फेरि करेक्सन आउन सक्छ। त्यसैले हतारमा बाई गर्नुभन्दा पनि बजारको अवस्था हेरेर मात्रै बाईतर्फ हेर्नुभयो भने राम्रो। भ्यालिड करेक्सन आएर तपाईँको पुल ब्याकमा बाई गर्नुभयो भने चाहिँ लस हुने चान्सेस कम हुनसक्छ। त्यसैले टार्गेट सेम छ। तल आयो भने यो पोइन्ट चाहिँ लोएस्ट पोइन्ट भयो। अबको रेसियोमा हेर्दाखेरि चाहिँ 2684, यसलाई ब्रेक नगरिकन फेरि रिट्रेस गरेर जान्छ भने त्यतिखेर चाहिँ बाइङको लागि हेर्नुहोला। नेप्से चाहिँ ठिकै देखिन्छ डे टाइम फ्रेममा, तर सानो टाइम फ्रेममा हेर्नुभयो भने, जस्तै तपाईँले 1 our time फ्रेममा हेर्नुभयो भने 1 our time फ्रेममा चाहिँ यहाँ के देखिन्छ भन्दा यहाँ चाहिँ बेरिस डाइभर्जन देखिन्छ 1 our time फ्रेममा, जुन चाहिँ अब भ्यालिड अथवा इन्भ्यालिड अब भोलिको मार्केटले डिसिजन गर्नेछ। मेरो साइडबाट चाहिँ डे टाइम फ्रेममा ठिक छ स्टक मार्केट अथवा नेप्से, तर 1 आवर बेसिसबाट हेर्नुभयो भने चाहिँ 1 आवरमा बेरिस छ, 15 मिनटमा बेरिस देखिन्छ, जुन चाहिँ सायद दिगो नहुन सक्छ कि भनेर यसले एउटा इन्डिकेट गरेको छ। अब भोलिको दिनमा यो भ्यालिड गरेर करेक्सन आउँछ भने चाहिँ तपाईँको सायद इन्डिसिजन हुन गयो। तर सानो टाइम फ्रेममा भएको हुनाले चाहिँ सानै टाइम फ्रेमलाई मात्रै काम गर्छ, ठुलो टाइम फ्रेमलाई चाहिँ त्यसले इम्प्याक्ट नपार्न पनि सक्छ भोलिको दिनमा। त्यसैले हतारमा बाई नगरौँ, बजारको अवस्था हेरेर प्रपर डिसिजन दिइसकेपछि मात्रै इन्ट्रीको लागि हेर्नुहोला। अहिलेलाई चाहिँ तपाईँसँग जे छ वेट गर्नुहोस् र भएको स्टक वाचलिस्टमा राख्दै गर्नुहोस् र तपाईँले खोजेको स्टक तपाईँको प्राइसमा आएको छ भने पार्सेलले इन्ट्री पनि गर्न सक्नुहुन्छ। र नेप्सेको आजको अपडेट चाहिँ यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ आरएसएमएल, भोल्युममा टप रहेको छ एनएचपिसी र ट्रान्ज्याक्सनमा टप रहेको छ पिसिआइएल। लागौँ सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ hydro power. Hydro power sub index पनि बुलिस मारुबोजु क्यान्डल बनेको छ, ग्याप अप हानेको छ, जुन चाहिँ तपाईँको एउटा पोइन्ट अफ भ्यूमा बाइङ प्रेसर हेभिली आयो भनेर इन्डिकेट गरेको छ। आरएसआई डे टाइम फ्रेममा 52.73 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल बनिसकेको छैन। भोल्युम 2 अर्ब 31 करोड छ। तुलनात्मक रूपमा यसमा पनि भोल्युम हिजो अस्तिको भन्दा धेरै रहेको छ।
र यसमा पनि तपाईँको यो सरी क्यान्डल तपाईँको बुलिस माराबुजु नै बनेको छ, जुन चाहिँ राम्रो हुन गयो। आगामी दिनमा अझै बढोस्, सबैजनालाई राम्रै प्रफिट होस्। र माथि जाँदै गर्दा यसको पनि टार्गेट हामीले स्टिल सेम छ, 4032 पहिलो भने सेकेन्ड टार्गेट तपाईँको 5141 रहनेछ। र यदि फेरि एकचोटि रि तल आउँछ भने यो जोनमा एकचोटि फेरि रिट्र्याप हुनसक्छ। यो 3755देखि 3825को रेन्जमा आउँछ भने रि बाईको लागि चाहिँ हेर्न सकियो, भ्यालिड करेक्सन हो भने। अर्को रह्यो तपाईँको manufacturing and processing sub index, volume 69 crore 76 लाखको छ भने आरएसआई 58.05 बिन्दुमा छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। यसमा पनि कम्पनीहरू कहिले कुन चल्ने कहिले कुन चल्ने खालको चाहिँ सिचुएसन बनिरहँदाखेरि अस्ति तपाईँको प्यानिक सेल देखिएको कम्पनी जस्तै एसवाई प्यानल, बिएनटी यिनीहरू चाहिँ तपाईँको रिब्याक भयो जस्तो देखिएको छ, तर कन्फर्मेसन दिइसकेको छैन। एक दिन बढ्दैमा भ्यालिड हुँदैन अथवा एक दिन घट्दैमा तपाईँको मार्केट दिगो हुँदैन। त्यो रिजनले गर्दाखेरि यो पनि जान त सक्यो माथि, माथि जाँदै गर्दा चाहिँ प्रफिट बुकतर्फै हेर्नु होला। टार्गेट रह्यो recent high all time high 12,106 भने तल आउँछ भने फेरि एकचोटि यही जोनमा रिट्र्याप हुन्छ भने यसमा पनि भ्यालिड करेक्सन हुन्छ र योभन्दा लो तल जाँदैन भने चाहिँ रिइन्ट्रीको लागि हेर्न सकियो। कतिमा? 11,064देखि 11,287मा। मेरो साइडबाट भन्नुपर्दा चाहिँ यो स्टक आउनुपर्ने चाहिँ यही रेन्ज हो, जुन मैले बारम्बार भन्ने गरेको छु, 10,383देखि 10,665। अर्को रह्यो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा चाहिँ आज म्याक्डीबाट बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई 50.86 बिन्दुमा रह्यो। भोल्युम रहेको छ 8 करोड 90 लाखको ट्रान्जेक्सन हुँदै गर्दा क्यान्डल तपाईँको बुलिस माराबोजु बनेको छ र बुलिस माराबोजु क्यान्डल बन्दै गर्दा यसले चाहिँ रिसेन्टली ट्र्याप हुनुपर्ने जोनमा चाहिँ तपाईँको मिटिगेसन भएर माथि गए जस्तो देखिन्छ। अब माथि जाँदै गर्दा यसको टार्गेट रहनेछ कति भन्दा तपाईँको 2522। र फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँको त्यस्तो पावरफुल बाइङ देखिएको छैन। म्याक्डीबाट चाहिँ बाई सिग्नल दियो। आरएसआई 50.86 बिन्दुमा छ। एकचोटि 60 क्रस गरेर करेक्सन आइदियो भने राम्रो आरएसआईको पोइन्ट अफ भ्यूबाट। टार्गेट रहनेछ 2522 पहिलो र योभन्दा माथि जान्छ कि जाँदैन चाहिँ आगामी दिनमा हेर्न बाँकी रह्यो। र अरू सब इन्डेक्समा भने जस्तै, नेप्सेमा भने जस्तै यो पनि फेरि रिट्र्याप हुन तलतिरको पोइन्टमा आउँछ भने चाहिँ त्यतिखेर चाहिँ तपाईँले बाइङको लागि हेर्न सक्नुभयो। एउटा लेभलमा भ्यालिडेसन बेसी हुने भयो, कन्फर्मेसन अलिकति बेसी हुने भयो, त्यसैले रिकरेक्सन आउँछ भने 2316देखि 2350मा तपाईँले बाइङको लागि वेट गर्न सक्नुहुन्छ, जसलाई चाहिँ म डिसिप्लिन मेन्टेन बाई भन्छु है, इच एन्ड एभ्री सब इन्डेक्समा, इभन नेप्सेमा पनि। अर्को रहेको छ नन लाइफ इन्सुरेन्स। आज नेप्से बढ्दै गर्दा सबै सब इन्डेक्स बढे जस्तो देखिन्छ, जुन नन लाइफ इन्सुरेन्स पनि बुलिस मारुबोजु क्यान्डल फर्मेसन भएको छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट हुँदै गर्दा आरएसआई 48.70 बिन्दुमा छ। भोल्युम 7 करोड 57 लाखको ट्रान्जेक्सन छ र नन लाइफ इन्सुरेन्स पनि तपाईँको अगाडि बढ्दै गर्दा यसको टार्गेट रहनेछ रिसेन्ट हाई 11,327 र 11,327 आसपास पुगेर रिकरेक्सन आउँदै गर्दा यसमा पनि बाइङको लागि चाहिँ तपाईँले यही रेन्जमा खोज्नु पर्यो, जुन चाहिँ रहन गयो 10,537देखि 10,674 मेरो साइडबाट हेर्दा। अर्को रहेको छ banking sub index. Banking sub इन्डेक्समा पनि तपाईँको म्याक्डीबाट चाहिँ बाई सिग्नल बन्न बन्न लागेको छ, हिस्टोग्राम बन्दैछ। एक दुई दिन बढ्यो भने यसले पनि बाई सिग्नल दिनेवाला देखिन्छ। म्याक्डीको थ्रुबाट आरएसआई 53.23 बिन्दुमा छ। भोल्युम रह्यो तपाईँको 32 करोड 76 लाखको ट्रान्जेक्सन हुँदै गर्दा क्यान्डल बुलिस मारुबोजु नै बनेको छ र बुलिस मारुबोजु नै क्यान्डल बन्दै गर्दा ब्याङ्किङ सब इन्डेक्सको टार्गेट चाहिँ हामीले कति लिन सक्छौँ भने 1496 र रिकरेक्सन आउँछ भने यसमा पनि बाइङको लागि खोज्न सक्नुभयो। र ब्याङ्किङ सब इन्डेक्स चाहिँ अलिक स्लो भयो भने अब बजारमा नीति नियम राम्रो आयो भने ब्याङ्किङ सब इन्डेक्सले पनि सायद बिस्तारै पर्फर्म गर्ने सम्भावना प्रबल देखिन्छ, यदि नीति नियम राम्रो आएको खण्डमा। अर्को रह्यो तपाईँको hotel and tourism. Hotel and टुरिज्ममा म्याक्डीबाट तपाईँको सेल सिग्नल नै भ्यालिड छ। आरएसआई 54.19 बिन्दुमा छ। क्यान्डल हिजोको भन्दा चाहिँ माथि सस्टेन भएर बन्द हुन सफल भएको छ र टार्गेट चाहिँ यसमा पनि रिसेन्ट हाईसम्मलाई लिन सकियो, जुन चाहिँ तपाईँको यसको पहिलो टार्गेट चाहिँ 8055, यो ब्रेक गरेपछि मात्रै कन्फर्मेसन हुनेछ। सेकेन्ड टार्गेट चाहिँ 8302 रहनेछ र रिकरेक्सन सायद नआउन सक्छ यसमा, किनकि धेरै दिन ट्र्याप भएको हुनाले आएको खण्डमा चाहिँ तपाईँले बाइङ खोज्न सक्नुभयो, तर रिसेन्ट लो 7729 ब्रेक गऱ्यो भने अलिक तलै आउन सक्छ hotel and tourism sub index. अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्सको भोल्युम 21 करोड 74 लाखको छ भने आरएसआईमा तपाईँको बुलिस डाइभर्जेन्स थियो जुन अस्तिको हप्ता, र त्योलाई भ्यालिड गर्दै आज बढेको छ। बुलिस माराबुजु नै क्यान्डल बनेको छ।
45.89 बिन्दुमा क्लोजिङ दिएको छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट हुँदै गर्दा रिसेन्ट लो लगाएर माथि जाने हो कि भनेर सिग्नल चाहिँ दियो यसले। सिग्नल दिँदै गर्दा अदर इन्डेक्समा चाहिँ तपाईँको जुन एउटा अब त्यो रिसेन्टली दीपक भट्टसँग आबद्ध मुद्दाले गर्दाखेरि चाहिँ यो सब इन्डेक्स प्यानिक देखियो। कन्फर्मेसन 2093 ब्रेक गरेसँगै हुनेछ, 2190 टार्गेट रहनेछ मेरो साइडबाट। र अबको दिनमा रिसेन्ट लो तपाईँको यो 1950देखि 1990 ब्रेक नगर्ने हो भने चाहिँ यो पोइन्टमा आउँदाखेरि तपाईँले रिबाईको लागि हेर्न सक्नुहुन्छ। होइन भने यो स्टक मैले चाहिँ सरी यो सब इन्डेक्स मैले 1800 आसपास आउन सक्छ भन्दै गर्दा अब यो रिसेन्ट हाई 2093देखि 2190को रेन्जमा गएर रिटेस्ट गर्दै तल आउँदा 1990 नै लो भनेर जब कन्फर्मेसन दिन्छ नि तब चाहिँ तपाईँले बाइङको लागि अथवा रिएडको लागि हेर्न सक्नुभयो अदर इन्डेक्समा भएका कम्पनीहरू मेरो साइडबाट। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको भोल्युम रहेको छ आज 8 करोड 92 लाखको ट्रान्जेक्सन हुँदै गर्दा आरएसआई 45.48 बिन्दुमा छ। म्याक्डीबाट यसमा पनि बाई सिग्नल जेनेरेट गरेको छ। क्यान्डल तपाईँको ठ्याक्कै नन लाइफ जस्तै नै बिस्तारै रिब्याक हुने सिग्नल दिएको छ। टार्गेट चाहिँ तपाईँले 13,027लाई लिन मिल्नुभयो, सरी लिन सक्नुभयो, तर कन्फर्मेसन चाहिँ 12,634 ब्रेक गरेपछि मात्रै हुनेछ र रिकरेक्सन आउँछ। रिसेन्ट लो 12,232लाई ब्रेक गर्दैन भने चाहिँ तब चाहिँ बाइङको लागि हेर्न सक्नुभयो लाइफ इन्सुरेन्स। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट सब इन्डेक्स। आज सबै नै सब इन्डेक्समा प्राय तपाईँको बुलिस माराबुजु नै क्यान्डल फर्मेसन भएको छ। इन्भेस्टमेन्टको भोल्युम रह्यो 16 करोड 18 लाखको ट्रान्जेक्सन। आरएसआई 47.80 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट भएको देखिन्छ आजको दिनमा। टार्गेट हाम्रो स्टिल सेम छ इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि 105.72 बिन्दु रहनेछ पहिलो भने, सेकेन्ड चाहिँ रहनेछ तपाईँको 108.50 र त्यो जोनमा रिट्र्याप हुँदै गर्दा लो ब्रेक गर्दैन रिसेन्ट लो 100.36 भने त्यसपछि बाइङको लागि हेर्न सकियो इन्भेस्टमेन्ट सब इन्डेक्स पनि। अर्को रह्यो development bank index. Development bank इन्डेक्समा चाहिँ तपाईँको म्याक्डीबाट बाई सिग्नल बनिसकेको छैन। आरएसआई 49.76 बिन्दुमा छ। यसमा हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, त्यसैलाई भ्यालिड गर्दै बिस्तारै माथि जान खोजिरहेको देखिन्छ। टार्गेट 6161 अथवा 6190सम्म लिन सक्नुभयो त्यो टार्गेटबाट। 6110देखि 6189लाई चाहिँ तपाईँले टार्गेटको रूपमा लिन सक्नुहुन्छ। रिसेन्ट लो 5740 ब्रेक गर्दैन र रिट्र्याप हुन्छ भने बाइङको लागि हेर्न सक्नुभयो, छ भने वेट गर्नुपर्ने देखिन्छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि ठिकै देखिन्छ। अर्को रह्यो micro finance index. Micro finance index पनि आजको दिनमा बढेको छ र माइक्रो फाइनेन्स सम्बन्धी आज चाहिँ सर्वोच्चले एउटा के फैसला गरेको छ, ऋण नतिर्ने व्यक्तिको लागि चाहिँ कारवाही गर्ने के यस्तो रुल्स आएको जस्तो लाग्छ मलाई। एक्ज्याक्ट न्युज थाहा भएन, तर न्युज जे आए पनि माइक्रो फाइनेन्सलाई चाहिँ तपाईँको राम्रो हुने खालको न्युज जस्तो लाग्छ। आरएसआई 52.45 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल जेनेरेट हुँदै गर्दा 21 करोड 13 लाखको ट्रान्जेक्सन देखिन्छ आजको दिनमा र माथि जाँदै गर्दा यसको पनि रिसेन्ट हाई चाहिँ पहिलो टार्गेट 5019 र करेक्सन आउँछ। रिसेन्ट लो ब्रेक गर्दैन भने चाहिँ बाइङको लागि खोज्न सक्नुभयो, तपाईँसँग अलरेडी छ भने भएको वेट गर्नुहोला। अर्को रह्यो last sub index trading index. 8 crore 91 लाखको ट्रान्जेक्सन हुँदै गर्दा म्याक्डीबाट यसमा पनि बाई सिग्नल बन्न लागेको छ। आरएसआई 50.51 बिन्दुमा छ। क्यान्डल रिसेन्टली साइडवेज छ र अरू सब इन्डेक्स तपाईँको ऱ्यापिडली मुभ आएको बेलामा चाहिँ यो सब इन्डेक्समा त्यस्तो ठुलो मुभ आउने देखिँदैन। अरू सब इन्डेक्स नचलेको बेलामा चाहिँ यसमा मुभ आउने देखिन्छ। त्यसैले यसको चाहिँ अब जोन पनि ठुलो छ। 3537 रिसेन्ट लो हाई जान्छ भने 4087। र लास्टमा एकचोटि नेप्सेको फेरि एकचोटि चार्ट देखाउँदै गर्दा नेप्से बिस्तारै बढेको राम्रो, सबैजनालाई बढेकै राम्रो, तर जबसम्म भ्यालिड हुँदैन आत्तिएर बाई आत्तिएर सेल गर्ने काम नगर्नुहोला। र सरकारले ल्याउने नीति तथा नियम पनि एकदमै इम्पोर्टेन्ट हुनेछ अबको दिनमा, किनकि दिगो सरकार भएको रिजनले गर्दा र मार्केट तपाईँको अब यो यदि दिगो नीति अथवा दिगो नियम आयो भने पनि ऱ्यापिडली गएको गाई गर्दैन, कुनै न कुनै पोइन्टमा करेक्सन दिन्छ नै। करेक्सन इन्ट्राडे हुन्छ कि एक दिन हुन्छ कि कति टाइम फ्रेम हुन्छ त्यो अनुसार चाहिँ तपाईँले आफ्नो बाइङ सेलिङ डिसिजन चेन्ज गर्नु भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।